बाहुबलीको जीनै होगा, जीना होगा। गुड मर्निङ एभ्रिवान, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। मर्निङ टाइममा म चाहिँ चाय र ब्रेड खाएर र कम्पनीमा जान्छु। 7:30 हुन लागिसकेको छ, रफ्तारमा जानुपर्ने छ कम्पनीमा। 2 दिन बिदापछि काम गर्न एकदम झ्याउ लाग्छ। हेलो, झ्याउ लाग्छ नि काम गर्न। उतै गएर भेटौँ है साथीहरू। साथीहरू, अब मेरो ड्युटी सुरु भइसकेको छ। आज चाहिँ रातो प्लास्टिक पनि गर्नु पर्दो रहेछ। शनिबार चाहिँ अर्कोले हाने रहेछ कि यहाँ चाहिँ काम। सेकी। आज हामी दुईजना भएर काम गरिरहेछौँ साथीहरू। यहाँ यताको मेसिन बन्द भएको छ, अलि बिजी भएर यो गरिरहेको छ। साथीहरू, ड्युटी सकेर अब चाहिँ फर्किन लागेको अवस्था छ। बिदापछि काम गर्नलाई लास्टै झ्याउ लाग्छ यार, लास्टै थकै लाग्यो। जिन्दगानी दर्पण छ यहाँ, के गर्ने, काम गर्नै पर्यो। साथीहरू आइपुग्यो रुममा आइपुगेँ। बास्न थाहा छैन त साथीहरू। के लगाएको यो?
कपडा।
कहिले लगाएको त? कहिले किनेको?
राम्रो लागेन?
कहिले किनेको?
ल्याएको नेपालबाट।
के के पकायो आज?
हजुर, मासु।
अरू?
त्यो तरकारी।
के तरकारी?
फर्सी, आलु, ब्रोकौली सब मिक्स गरेर बनाएको।
गजब। अनि म आउने बेला के गराउने भन्दै थियो, के लगायो गलामा?
के लाग्यो र? टिसी खै त के लाग्यो?
चाउचाउ खायो भनेपछि?
मासु दिदीले।
त्यसो?
ए, केक ल्याइदिएछु नि तपाईँलाई।
भोक लागिरहेको साथीहरू। केक पनि छ?
केक पठाइदिनु भयो नि दिदीले बिचरा तपाईँले। भाइलाई लैजाउनु भनेर।
अरे गजब, ल धन्यवाद धेरै धेरै। ह्याप्पी बर्थडे टु you भन्दै।
ढिलो भयो पनि।
ह्याप्पी बर्थडे टु you दिदी। यस्तो गजब केक छ त।
कस्तो मिठो केक छ।
अब केक खान्छौँ साथीहरू हामी चाहिँ।
मैले त वहीँ गएर केक खाएँ, चिसो खाएँ, चाउचाउ खाएँ, मलाई भोकै छैन।
हो र?
त्यो तपाईँलाई मात्रै पस्किन्छु खाना, ओके?
ओके, खाना खान्छौँ साथीहरू हामी चाहिँ। खाना खाएर के गर्ने? एकछिन हिँड्न जाने?
पार्क जाने, दिदीले पनि जाने भन्नुभयो।
सँगै भएर जाऊँ ल।
तरकारी सबै हालिदिउँ बुढा?
थोडा थोडा।
अवश्य, म अहिले धेरै।
बिस्तारै बोल्नुहोस्, तपाईँको घर कहाँ हो भन्नुहोस् त। घर।
हो, ठिक छ, म अहिले धेरै बिस्तारै बोल्छु ताकि उहाँलाई सबै। हुन्छ, अब म धेरै बिस्तारै, शान्त र स्पष्ट।
धेरै बिस्तारै हुन्छ कि थोरै बिस्तारै हुन्छ?
म अलिकति नै बिस्तारै बोल्छु, तपाईँलाई सहज लाग्ने गरी।
बिचार बेसमरी आफ्नै तरिकाले बोल्नुहोस्, मलाई मतलब छैन तपाईँसँग। बुढीले थाहा भएन मलाई मार्छ फेरि, केटी मान्छेसँग कुरा गरेको थाहा पाएपछि।
हुन्छ, म फेरि आफ्नो सामान्य तरिकाले बोल्छु, कुनै पनि तनाव नलिनुहोस्। म तपाईँ।
साथीहरू हामी चाहिँ पार्क आएका छौँ अहिले चाहिँ रमाइलो गर्न।
दिदी भेटाएर मक्खै छु म यहाँ।
दिदी मक्खै हो, म
आज
दिदी भेटाएर मक्खै छु।
पनि मक्खै, बहिनी भेटाएर मक्खै।
रमाइलो भएर दिदीको हिजो बर्थडे रहेछ होइन?
बिचरा 4-3 दिनसम्म ढोका ढकढकाउनु भएछ नि,
कति बोलाएको,
त्यहाँ बज्दो रहेछ
नसुन्ने र
3 दिन,
त, अनि तपाईँले
त्यो बद्दो रहेछ नि दिदी,
3 दिन
बज्दैन आएकै,
बेलै
सानो बच्चा के
त्यो बाहिर मात्रै बज्छ कि भित्र त बज्दैन।
बज्दै नबज्दो रहेछ।
मैले अहिले ट्राई गरेको नि त अनि त्यो फोनमा आउन्न, सानो
फोनमा फोनमा सानो बच्चा आउँदैन।
नाइ, बाहिर आफू भित्र गयो, बाहिर गएर
आउँछ
ए
मलाई भित्र सुन्न लगाउनु त सुनिँदै नसुन्ने, एउटा पनि
आएन नि।
सुनिँदै अन्त म त बजाएको त्यही त भनेको त।
नसुनिने।
उसो भए अबदेखि।
साथीहरू हामी चाहिँ घुमघाम गरेर आयौँ। बाहुबलीको जिनै होगा, जिना होगा। खतरा बोकिदियो तिमीले अनि।
म सक्दैन काट्न।
खेदियो त, म हातले हानेर फुटाउँछु क्या। ए
धेरै तमासा नदेखाउनु फेरि त्यसै।
सक्छु कि मैले?
पक्यो बुढा भगवान।
दुख्यो।
नगर्नु के भयो?
बाहुबलीको जिना होगा, म गर्न सक्छु कि एकचोटि ट्राई गरौँ।
तपाईँ बाहुबली होइन कि तपाईँ लोकेश ढकाल हो।
तलको भाँच्यो भने तिर आउँछ यसले।
त्यो दिदीले यहाँ माथि पुरै पानी भिजाएर कस्तो भयो होला।
साथीहरू, हामी चाहिँ खरबुजा खान्छौँ है त, तपाईँहरू हेर्नु। केले काट्ने त अनि?
दाँतले।
छोडो, म काट्छु। यो समात मोबाइल, म कसरी काट्छु हेर।
त्यो भाँडा पहिला राख्नु पऱ्यो तर।
आधा गरेर काटौँ।
अँ। ए।
हामीले चाहिँ हिजो लिएर आएको हो यो खरबुजा। लगभग कति पर्यो भने 13,000 रुपियाँ जति पर्यो। आधा गरौँ है, यति गरौँ।
ए, राम्रोसँग काट्नु है।
हात काटिन सक्छ है।
औँलाले त राख्नु है औँला। त्यसरी हुन्न कि यसरी टुप्पो काट्नु न पहिला।
बाहुबलीको जिना। हँ?
टुप्पो काटेर सर्र पार्नु अनि।
रस निस्क्यो त। यस्तो सकेर खाना।
तितेला तिमीलाई अलिकति है। भोलि म्यासेज गरेर गर्नु पर्ला।
कस्तो राम्रो रहेछ यार। त्यसै देख्दै राम्रो छैन भन्थ्यो नि, कस्तो राम्रो हेर त।
खै खै। वाउ।
वाउ साथीहरू, हेर्नुहोस् त, गजब। र आधा गरौँ है।
मैले ऱ्याप गरेर राख्छु।
चिसो पनि मजा आउँछ खाना खानु। ल।
ल।
साथीहरू, हामी चाहिँ टिकटक बनाउँदैछौँ अहिले चाहिँ। केमा टिकटक बनाउनु?
एउटा गाना बनाउँछु भनेको।
गानामा। हेर्नु न, यो पनि बिग्रेर यस्तो हालत खराब छ। लिक लिकी गर्छ, यहाँको पनि गएछ। यो दादाकोबाट लिएर आएको, त्यही पनि बिग्रिसक्यो साथीहरू, फेरि मगाउनु पर्ला। जिन्दगानी दर्पण छ यहाँ, जिन्दगानी दर्पण छ यहाँ। झल्लुरी।
आज पनि छ, भोलि पनि छ, रमाइलो छ, चिल छ।
चिल छ जिन्दगानी।
आजलाई यति नै साथीहरू, गाइजहरू, गुड नाइट। भोलि फेरि अर्को भ्लगमा भेटौँला। See you tomorrow. Okay, bye.